हजुरको नाम भनिदिनु न।
आलुङ तामाङ लोप्चन छिम्दी घर भोजपराक भन्नु अलिकति तल छ।
घर कहाँ हजुरको? कति वर्ष भयो यहाँ तपाईँहरूले यसरी होटल यो गरेर बसे?
मैले यस्तो घर बनाएर होटल बनाएर 45 वर्ष भयो।
45 वर्षदेखि यही पाँचपोखरी हाइटमै गरिरहनुहुन्थ्यो?
हजुर हजुर, तल तल जान्छ। पहिले त अलि कमस्याम हुन्थ्यो कस्टमरहरू, अहिले चाहिँ लकडाउन पछि चाहिँ टन्नै आउनुभयो। अहिले चाहिँ त दिनको 50 जना 100 जना, कहिले कमको चाहिँ 20 जना आइपुग्छ।
45 वर्ष अगाडि कतिको मान्छेहरू त्यस्तो बस्नको लागि त्यसरी कसरी आउँथे?
आउँथ्यो। जनै पूर्णिमा त हमेसै हरेक जनै पूर्णिमा चाहिँ कमसेकम 10,000 पनि आइपुग्छ। अनि त्यहाँबाट चाहिँ पहिले पहिले कम कम आउने थियो, त्यो लकडाउन पछि चाहिँ एकदम फेमस भयो। त्यहाँबाट धेरै अहिले टिकटकले पनि फेसबुकले पनि एकदम धेरै फेमस भयो पाँचपोखरी चाहिँ। पहिले एउटा जुजु बाजे थियो हाम्रो पाँचपोखरी, यहाँ सिकार खेल्दाखेरि चाहिँ उहाँले चाहिँ यहाँ माथि भनी छ नि, त्यहाँबाट चाहिँ कुकुर चाहिँ अगाडि अगाडि भाजी चाहिँ पछाडि पछाडि आउनुभएको थियो अरे। अनि त्यहाँबाट उसले बाजेले सबै, बाजेको नाम चाहिँ बुम्बरुवा वाइबा भन्छ। अनि उहाँले चाहिँ सबै उहाँ शिवजीको परिवार चाहिँ मन्दिरको छेउमा त्यो धान रोप्ने चाहिँ देख्नुभएको थियो अरे। अनि यहाँ त कस्तो हिमालमा पनि धान रोप्ने रहेछ, कहाँको मान्छे होला भनेर तल गएको त एकदम सबै यही कुनामा आला भयो अरे, सबै ग्याप भयो अरे, गुम भएर त्यहीँ। अनि तल गएको त छैन रहेछ केही पनि। त्यहाँ कुकुरको खन्ती खोलेर त्यहाँ मन्दिरमा त्यो ढुङ्गामा बाँधेर राखेको बाजेले। अनि यहाँबाट त्यहाँबाट बाजेले पुरै पाँचपोखरी पत्ता लागेको चाहिँ उही बाजेले हो, बुम्बरुवा वाइबाले।
कति वर्ष कुन पालामा चाहिँ पत्ता लगाउनु भएको रहेछ?
2023 सालमा, 2023मा पत्ता लाग्यो बाजे, लगाउनु भइरहेछ बाजेले। त्यहाँबाट गाउँबाट धेरै थोर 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 मान्छे आयो, कम कम आयो। त्यहाँबाट फेरि धेरै फेमस भयो नि। त्यहाँबाट झाँक्रीहरू सबै धामीहरू त्यहाँ एकदम काम्ने झाँक्रीहरू पनि यहाँ एकदम एकदम यहाँ राम्रो गरेर आफ्नो त्यो जिउ खोलेर जाने रहेछ यहाँबाट चाहिँ एकदम।
अनि उहाँले पत्ता त्यो बाजेको घर चाहिँ कहाँ?
बाजेको घर चाहिँ छिम्दी भन्नु अलिकति मिगोङ भन्छ नि, त्यही हो,
ए,
मिगोङ भन्छ, मिगोङ।
अनि जनै पूर्णिमामा चाहिँ जात्रा लाग्ने चाहिँ कसरी बस्यो त यो?
जनै पूर्णिमा अब त्यो धामीहरू धेरै आउँदो रहेछ हरेक ठाउँमा, कसै घन्टा यो पाँच पोखरीहरू सँगै सँगै फेमस भइरहेछ नि पहिले, के भन्छ पहिले पहिले सँगै सँगै चाहिँ पत्ता लगाउनु भइरहेछ है। कसै घन्टा चाहिँ कसले पत्ता लगायो होला। अनि यहाँको चाहिँ त्यही बाजेले पत्ता लगाएको, बुम्बरुवा वाइबाले।
त्यो बाजे चाहिँ किन आउनु भएको थियो यहाँ?
कोही त्यहाँ अब त्यतिखेर खेती धेरै छैन, अब त्यहाँबाट यहाँ यस्तै घुम्न आउनु के अरे सिकार खेल्दै थियो अरे त्यतिखेर चाहिँ। अब त्यतिखेर धान पनि धेरै फल्दैन हाम्रो गाउँमा, काठमाडौँ पनि धेरै घरहरू कम थियो अरे त्यतिखेर त। अनि अहिले त त्यही बाजेले पत्ता लगाएपछि त धेरै टन्नै मान्छे आइपुग्नुहुन्छ यहाँ कस्टमरहरू।
पोखरी चाहिँ अनि त्यही बेलामा थियो अरे?
थियो अरे पहिल्यै थियो अरे, पहिल्यैदेखि एउटा त्यो ठुलो चाहिँ सूर्य कुण्ड भन्छ, अनि उतापट्टि नागकुण्ड, अनि हामी फर्स्ट आइपुग्दाखेरि भैरव कुण्ड, अनि गणेश कुण्ड, अनि त्यहाँबाट माथि चाहिँ सरस्वती कुण्ड, पाँच कुण्डको नाम छ अहिले यहाँ।
मन्दिर चाहिँ पछि बनाएको हो कि पहिल्यै थियो?
मन्दिर पछि बनाएको, मन्दिर पनि सरकारले बनाएको पनि होइन कि हामीले यही भोथाङ्गेले बनाएको, चिम्दी भोथाङ्गो मान्छेले सबैजनाले पैसा उठाएर बनाएको। त्यहाँ अहिले बाजेको मूर्ति राखेको छ, बाजेको मूर्ति पनि राख्ने ठाउँ पनि सबैले हामीले पैसा उठाएर बनाएको, सबै त्यो पैसा उठायो कति कति, कोहीले 10,000, कोहीले 5,000, कोहीले 500 उठाएर बनाएको छ अहिले। अहिले राम्रै छ,
पत्ता लगाउने बाजेको मूर्ति छ मन्दिरमा?
छ बनाएको छ, त्यो तल छ, त्यही पुग्छ भोलि हजुरहरू त्यहाँ शिलामा लेखेको छ सबै त्यहाँ पत्ता लाग्छ हजुरहरूले पनि।
छ। भोलि त्यही पऱ्यो भने अलिअलि तपाईँहरूले थाहा हुन्छ।
अनि बाजेले 23 सालमा पत्ता लगाउनु भएछ होइन?
हजुर हजुर, त्यही 2023मा।
अनि मान्छेहरू आउने यस्तो जात्राहरू लाग्ने चाहिँ कहिलेदेखि भयो?
यो जात्रा त्यहाँ 45 वर्ष पहिल्यैदेखि भएको हो। मैले 45 वर्ष भयो यहाँ बसेर, त्योभन्दा अगाडिदेखि रहेछ।
तपाईँको आफ्नो बाल्यकाल घर छिम्ती भनेपछि भन्नुभयो होइन?
हजुर
बाल्यकालदेखि नै थाहा भयो, थाहा थियो होला नि यसरी।
हजुर हजुर हजुर, थाहा थियो यसो गरेर।
जात्रा लाग्छ भन्ने।
अनि त्यहाँबाट हजुर हजुर हजुर।
ए, अनि यहाँ माथि होटल व्यवसाय गरेर बस्दा चाहिँ कतिको गाह्रो हुन्छ?
गाह्रो हुन्छ नि, यहाँ 1 किलोको 100 रुपियाँ किलो तिर्नुपर्छ मान्छे बोक्ने मान्छेलाई। अनि यहाँ आइपुग्दाखेरि त खाजा खाँदा के खाँदाखेरि त दिनको ज्याला 3000 3500 जान्छ। अब खाजा खान्छ कमसेकम तलदेखि 500को त यहाँसम्म। अब कहिले त आइपुग्दैन, 2 दिनको ज्याला पनि दिनुपर्छ।
सबै सामान कहाँबाट लिएर आउनुहुन्छ तपाईँले?
छिम्तीबाट ल्याउँछ अहिले त। राम्रो त्यो ओर्ने ओछ्यानहरू त हामीले सिधै काठमाडौँबाट ल्याउँछ, माओबहादुरबाट।
पहिला छिम्तीसम्म बाटो नआउँदा चाहिँ कहाँबाट ल्याउनुहुन्थ्यो सामानहरू?
त्यहाँ त्यो त पहिले त साङ्गुबाट नुन पनि साङ्गुबाट बोकेर ल्याउनुपर्छ,
सबै सामान बोकेरै ल्याउनुहुन्थ्यो?
3 दिन लाग्छ, 3-4 दिन। त्यतिखेर साङ्गुमा जम्मा एउटा बस आउने थियो, हामी त्यो साङ्गुबाट नुन बोकेर ल्याउँदाखेरि चाहिँ। यहाँबाट सबै दाउरा पनि बोकेर लानुपर्छ बाटोमा खाना पकाएर खानुलाई। त्यस्तो थियो पहिले त।
त्यसरी गरेर व्यवसाय गर्नुभयो।
हजुर हजुर। अब पढाइ छैन त्यतिखेर, स्कुल थिएन गाउँमा, अलिअलि गाई जौराहरू पाल्छ। अनि यसै त्यो यहाँ मान्छे धेरै चलेपछि चाहिँ यस्तै आराम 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 आरामले त्यस्तै गर्यो। अब विदेशमा गयो भने पढाइ छैन मान्छेको देशमा, मान्छेले फेरि गोर्खे भन्छ हामीलाई, गोर्खाली पनि भन्दैन, गोर्खे भन्छ।
बुवाहरूले पनि होटल व्यवसाय गर्नुहुन्थ्यो कि तपाईँले मात्र गर्नुभयो?
बुवाले त गर्नुभएको थिएन, मैले त गरेको पहिले, बुवाले त गरेको थिएन।
कसरी यसरी होटल व्यवसाय गरौँ भन्ने दिमागमा चाहिँ कसरी आयो?
अब यस्तै काठमाडौँतिर जाँदाखेरि सबै कोही फेतीकोनातिर त्यहाँ कहाँ साङ्गुतिर कोही चिया पकाएर दिने रहेछ नि, चियालाई 50 पैसा थियो जम्मा एक कपलाई त्यतिखेर। अनि हामीले पनि हुन्छ कि भनेर गाउँमा पनि अलिअलि होटल पनि बनायो बनाउनु त, त्यो मिठाईहरू बेच्ने। त्यतिखेर त एक रुपियाँको मिठाई त यति आउँछ, ठप्पोभरि आउँछ त्यतिखेर त। हामीले यहाँबाट 5 रुपियाँ लगेर गयो भने साङ्गुबाट पुरै नुन खोर्सानी सबै आइपुग्छ त्यतिखेर।
सुरुमा यहाँ होटल थापेर बस्नुभयो नि, कति लिनुहुन्थ्यो खानेको बसेको, कसरी पैसा लिनुहुन्थ्यो?
पहिले पहिले 45 वर्ष पहिले चाहिँ कमै थियो त्यतिखेर त, 15 रुपियाँ 20 रुपियाँ लिन्थ्यो खाना सुत्नेको। त्यतिखेर राम्रो थिएन, ओर्ने राम्रो छैन, यस्तै यस्तो यस्तो भकारी चित्तरमाथि बस्नुपर्छ। अनि त्यो त्यसै खारा खारै बसेर जान्छ बिचरा सबै भदौ जनैपुरतिर त।
सबै बाहिरै बसेर जानुहुन्छ?
बाहिर त होइन, यस्तै भित्रै अब सुत्नु पाउँदैनको, धेरै ठुलो छ, सबैले बनाएको छैन। अहिलेको धेरै भयो होटेल, त्यतिखेर 3-4 घरमा थियो, पहिले पहिले त दुईवटा मात्रै थियो। पछि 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 यसो सबैले थाहा पनि, सबैले पत्ता लाग्यो कि यस्तो अलिअलि व्यवहार गर्ने
सुरुमा आएर त्यसरी व्यवसाय गर्दाखेरि चाहिँ एक्लै आएर यस्तो डाँडामा बस्न डर लागेन?
नै। अर्को पनि थियो नि साथीहरू हुन्छ, पार्टनरमा थियो त्यतिखेर चाहिँ 3-4 जना थियो हामी पार्टनरमा। त्यतिखेर त चियालाई 1 रुपियाँ दिन्छ यहाँ चाहिँ, अहिले चाहिँ 30 रुपियाँसम्म चियाको दिन्छ, कफीलाई 50 रुपियाँ लिन्छ अहिले हामीले। खाना सुत्नेको चाहिँ 1000 रुपियाँ, त्यस्तो छ व्यवस्था।
यो के भन्छ, पहिलाको मान्छेहरू आउने र अहिले मान्छेहरू आउनेमा चाहिँ कतिको फरक छ?
अहिले त धेरै सुविस्ता नि, धेरै राम्रो एकदम। सबैले हाम्रो नेताहरूले माया गर्दैन पाँचपोखरीलाई, सबै हामी गरिब जनताले पाँचपोखरीले माया गरेर सबैले अहिले देखाउनु पऱ्यो। अब नेताहरू यहाँ सबैले देखाउँदैन कहिले पनि, पाँचपोखरीमा कहिले लगानी गर्दैन, कहिले पनि भत्ती पठाउँदैन छैन। यस्तो अहिले व्यवस्था केही पनि छैन अर्को सरकारबाट। अहिले सबै जेनेरेटर हामीले आफूले लगानी गरेर ल्याएको, बाटो पनि हामीले अहिले फोहोर पनि हामीले उठाउँछ। सरकारले अहिलेसम्म केही पनि गर्दैन। पहिले एक फेर चाहिँ युवराज दुलालले 1.5 करोड हाल्यो, यो अहिले सोलिङ बिछाएको छ नि, श्री आदरणीय माननीय युवराज दुलालले चाहिँ हाल्नुभयो। यो ऊ पनि उहाँ पनि पैदल यात्रा गरेर आउनुभयो यहाँ, यहाँले बाटो नराम्रो रहेछ भनेर उहाँले हाल्नुभएको युवराज दुलालले। बजेटमा सुर मन्त्री थियो त्यतिखेर, अनि उहाँले चाहिँ बाटो यति चाहिँ बनाउनु भयो। अस्ति जनकपुरमा पनि आइपुग्यो युवराज दुलाल यस साल पनि।
यसरी होटल थापेर यहाँ बस्नको लागि चाहिँ के गर्नुपर्छ तपाईँहरूले?
यहाँ त के गर्ने अब यसै नै सबै कार यस्तो पुरानो, सबै पुरानो कार हो मेरो यो त पहिलेको। अहिले नयाँ गाह्यो भने निर्गुन्ताले समात्छ भन्छ, आर्मी आउँछ भन्छ बार बार। एकदम दुःख दिइरहेको छ अहिले सरकारले पनि।
पालिकासँग समन्वय गर्नु भएको छ कि के छ? कतै तपाईँहरूले ट्याक्स बुझाउनु पर्छ यहाँ होटल चलाएको?
ट्याक्स बुझाउँछ हामीले निर्कुञ्जमा पहिले 50,000 बुझायो, अनि त्यहाँबाट अहिले चाहिँ ओरामा 10,000 चाहिँ वर्षको बुझाउँछ। ओरामा चाहिँ
निकुञ्जमा बुझाउनु पर्दैन?
निर्कुञ्जमा बुझाएको छैन, अब काठै बुझाउने निर्कुञ्जलाई पनि। अब निर्कुञ्ज पनि अहिलेसम्म कोही कहिले टाइम टाइम मात्रै आइपुग्छ, कहिले आउँदैन, कहिले त होटेलै राख्नु पाउँदैन भन्छ निर्कुञ्जले पनि। अब त्यो कस्तो कस्तो अब कानुनको धारमा जानुपर्छ।
सरकारले चाहिँ के गरिदियोस् जस्तो लाग्छ? अब यत्रो वर्षदेखि यहाँ बसिराख्नु भएको छ होइन, काम गरेर होटल व्यवसाय गरेर के गर्दा चाहिँ अझै सहज हुन्थ्यो जस्तो लाग्छ?
अनि हामीले चाहिँ यस्तो सरकारले चाहिँ बत्तीको व्यवस्था गरिदियो भने, कहीँ इमर्जेन्सी भने अलि हेलीको भाडा सस्तो गरिदियो भने, कोही अचानक इमर्जेन्सी हुन्छ नि यहाँ, कोही बिरामी हुन्छ, के के हुन्छ, त्यतिखेर सरकारले चाहिँ अलिकति हामी गरिब जनतालाई हेली अलि सस्तो रेटमा दिए पठायो भने राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो सोचमा छ। अहिले त 1,80,000 भन्छ यहाँसम्म आउनुलाई हेली। अब त्यो काठमाडौँबाट हो, त्यो कहीँ मगायो भने धेरै महँगो भयो नि।
कहाँबाट?
अब गरिब जनता हामी जस्तो गरिबसँग पैसा त्यति हुँदैन। त्यो चाहिँ सबै मिलेर चाहिँ हामीले गरिब जातिले चाहिँ अलि हेलीको भाडा पनि सस्तो बनाउनु पर्ने रहेछ।
कति वर्ष हुनुभयो तपाईँ?
म 61 वर्ष भयो।
61 वर्ष हुनुभयो।
हजुर।